16 हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु। यो प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब हदम्याद रहेन।
यो सम्मानित समितिको पनि सबभन्दा ज्यादा चासो र छलफलको विषय रहेको छ। माननीय सदस्यहरूको पनि सबैभन्दा ज्यादा चासो, सरोकार र चाहिँ त छलफलको विषय रहेको छ, टिप्पणीको रहेको छ। विधेयक यो सम्मानित समितिको छलफलमा छ, तर यो छलफल समितिभन्दा पनि बाहिर गइसकेका स्थिति छ। संसदमा पनि यसको छलफल भइरहेछ, प्रतिनिधि सभामा यसको चाहिँ त व्यापक छलफल भइरहेछ र आम मानसमा पनि नागरिक समाजमा सबै ठाउँमा यसका बारेमा छलफल भइरहेका हुनाले म यसका बारेमा आज के बोल्नुपर्छ भन्ने लाग्छ र म के निवेदन गर्न चाहन्छु सम्मानित समितिमा भने यो नेपाल सरकारको विधेयक हो। यो विधेयक 2075 सालमा आएको हो, धेरै ढिलो भइसक्यो। 81 सालमा हामी छलफल गरिराखेका छौँ। तथापि अब सरकार भनेको त फेरि पर्पेचुअल सक्सेसन हो, यो त अविच्छिन्न उत्तराधिकार हो। हिजोको सरकार को सरकारले को मन्त्रीले कसरी राख्नुभयो भन्ने कुरा होइन, हिजोका सबै कुराहरू सरकारका बोक्नुपर्छ र अहिलेको सरकारको पनि यो विधेयक भएको हुनाले म सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने यो 5 वर्ष हदम्याद भन्ने हटाइदिउँ, यसलाई पुरानै राखिदिउँ।
ल माननीय सदस्यज्यूहरू, अब गृहमन्त्रीले राखेको प्रस्तावमा सहमत हुनुहुन्छ भने उहाँले आफ्ना कुरा राखिसकेपछि त्यसपछि भन्ने होला।
हामीले कतिपय विषयहरूमा चाहिँ हाम्रो जिम्मेवारी हो कि यो हामी जहाँ जिम्मेवारीमा बसेका छौँ, योभन्दा बाहिर बसेका आम नागरिकहरूलाई हाम्रो प्रक्रियाहरूको बारेमा बुझाउने, हामीले गरेको कामहरूको बारेमा बुझाउने हाम्रो जिम्मेवारी हो। कहीँ आगो बलेको देख्न साथै हामी पनि घिउ थप्न गयौँ, सबैजना घिउ थप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेहरूमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराहरूको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरूमा गर्दै जाउँला। म आज अब यो प्रक्रियाको सन्दर्भमा मेरा पनि केही टिप्पणीहरू थिए छन्, तर अब यसलाई वास्तवमा हामीले दफावार छलफल सुरु गरेर त्यो दफामा पुगेर हामीले त्यो दफामा टुङ्ग्याउन सकिन्थ्यो, त्यो नै आफ्नो एउटा उपयुक्त विधि हुन्थ्यो। खास हामी त्यसरी नै जानु पर्थ्यो, किन हामी गर्थ्यौँ नि, हामी गर्ने त्यही नै थियो, त्यो नै गर्थ्यौँ। हामी त बगैर संशोधन गर्दै हो।
गत महिनाको 24 गते नै पत्र मार्फत पनि अझ गम्भीर ध्यान आकर्षण गराएको कुरा पनि सम्मानित समितिलाई स्मरण गराउन चाहन्छु। सबभन्दा पहिला सरकारलाई धेरै धेरै धन्यवाद यो विषयमा आफ्नो स्पष्ट धारणा राखेको हुनाले र यसलाई चाहिँ नि हदम्याद नराख्ने कुरालाई चाहिँ सुनिश्चितताका लागि म धन्यवाद दिन चाहन्छु। सभापतिज्यूलाई मार्फत म एउटै कुरा के जानकारी गराउन चाहन्छु भने अन्य विविध मुद्दाहरूमा आज गइँदैन भन्ने कुरा आएपछि यसैमा मात्र केन्द्रित हुनुपर्ने, अन्य धेरै विषयहरू थिए तर यसैमा केन्द्रित भइसक्दाखेरि जसरी पुरस्कारहरू दिइन्छ, पुरस्कारहरू मरणोपरान्त पनि दिइन्छ नि, मरणोपरान्त पनि मान्छेलाई विभूषित गरिन्छ। भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय, मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने हो, ताकि थाहा पाओस् इतिहासले, त्यसले थाहा पाओस्। हदम्यादको त कुनै कुरै होइन। त्यस कारणले यति नै कुरा राखेँ, किनभने अन्य विषयमा कुरा नभएको हुनाले फेरि पनि सरकारलाई गृहमन्त्रीज्यू मार्फत सरकारलाई म यो निर्णयका लागि, यो फिर्ता लिने निर्णयका लागि धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याएँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।